त्यो कुनामा राखेको छ यो गाडीमा होला।
आज रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालयमा लैजाँदै
अगाडिकोमा देखायो हातमा
जिल्ला अदालतबाट जिल्ला प्रहरी कार्यालयमा रवि लामिछानेलाई।
अगाडिको बिचमै हाले, बिचमै हाले नि अन्त त पछाडि यसमा त हालेन, यसमा हालेन। त्यो बिचमा कसको यतापट्टि मान्छे बस्दैछ क्या हालेको। हिजो अस्ति पहिलाकोमा देखिरहेको
बाटो खुल्छ सबैतिर नि गर्छ। के चिजको सवारी भवन बढाउँछ। सुविधा रहन्छ, काम छैन, लगाएर काम भयो। राति नि गाडी चलिहाल्छ, नसुनी खाल्छ।
कहाँ भाइ
धेरै धेरै ठुलो कुरा भन्दैन, सामान्य
माइक हो।
आज चाहिँ नि अब 90 दिनको अनुसन्धानको क्रममा हिरासतमा बयान सयान अनुसन्धान सबै सकेपछि सरकारी वकिलको तर्फबाट अभियोग पत्र दाखिल गर्नुपर्ने अन्तिम म्यादको रूपमा चाहिँ आज अभियोग पत्र सरकारी वकिलहरूले लिएर आएर बुझायो। यहाँ बुझाइसकेपछि लेट आवरमा बुझाएको भन्ने कुरा हो। अहिले चाहिँ नि यो दुईवटा प्रश्न चाहिँ यहाँ सरकारी वकिलको तर्फबाट रवि लामिछाने लगायतका व्यक्तिहरू जो थुनामा हुनुहुन्छ उहाँहरूको विरुद्धमा के के अभियोग लगाइयो, कुन कुन कानुनका के के दफाहरू लगाइयो भन्ने कुराको बारेमा यहाँ अभियोग दायर हुनुभन्दा पहिला जसका विरुद्धमा अभियोग दायर हुनुपर्ने उहाँहरूलाई के कसुरमा कुन अभियोग लगाइएको, कुन कुन कानुन चाहिँ नि आकर्षित हुने लगाइएको भनेर बुझाउनु पर्ने कानुनी कर्तव्य सरकारी वकिलको हुने गर्छ।
त भरे आइहाल्छ नि। भरे मोबाइलमा।
त्यो विषयमा चाहिँ नि प्रतिवादीहरूलाई हामीलाई जानकारी नै दिएको छैन, उहाँहरूको भनाइअनुसार अहिले त्यही प्रहरीहरूसँग भनिरहनु भएको थियो, सरकारी वकिलसँग कुरा गर्न खोजिरहनु भएको थियो। रवि लामिछाने लगायतका व्यक्तिहरूले के भनिरहनु छ, हामीलाई यो अदालतमा आज बुझाइएको मुद्दाको सन्दर्भमा हाम्रा विरुद्धमा के अभियोग लगाइयो, के कसुरमा के दाबी गरियो, कुन कुन कानुन लगाइयो, त्यो हामीलाई कुनै जानकारी पनि दिएन, हामीलाई पढ्न हेर्न दिएको छैन। हामीलाई जानकारी बिना हामीलाई चाहिँ नि नसुनाइकन नबुझाइकन के दायर गरियो भन्ने कुरा, यो के प्रोसेस हो भनेर उहाँले प्रश्न सोधिरहनु भएको थियो। त्यो कुरामा हामी पनि सुनेर बस्यौँ र हामीलाई पनि सोध्ने हुँदा हाम्रो बुझाइ पनि अभ्यास चाहिँ के हो, कानुनी संवैधानिक अधिकार चाहिँ के हो भने जसका विरुद्धमा मुद्दा दायर हुन्छ, सरकारवादी हुने मुद्दाको हकमा चाहिँ प्रतिवादीहरूको विरुद्धमा अथवा अभियुक्त भनेर मुद्दा ल्याइसकेपछि उहाँहरूको विरुद्धमा के कसुरमा कुन कानुन अन्तर्गत के।